So question के छ यहाँ हेर त, एउटा कुनै aeroplane उडिरहेछ हैन। Suppose यो के छ भने हाम्रो aeroplane हो है, यो के छ भने एउटा कुनै aeroplane हो हैन, यो एउटा कुनै aeroplane हो। यसको speed कति छ भने 90 metre पर सेकेन्डको स्पिडले उडिरहेको छ। कति डिग्रीमा त यो उडिरहेको छ, कति डिग्रीमा? 23 डिग्रीमा। कहाँ? Above the horizontal. Above the horizontal भन्नुको अर्थ के होला भने राम्रोसँग बुझ है, horizontal भन्दा माथि यो उडिरहेको छ हैन। यसको figure पहिला draw गरौँ हामी। Figure draw गर्दाखेरि यो के छ भने suppose यहाँ जुन theta छ नि, theta equal to कति degree दिएको छ? 23 degree, ठिक छ। अनि यो जुन speed छ, यो speed कति degree हो? यो हाम्रो 90 metre हैन। यो कति हो? 90 metre भयो, 90 metre पर second भन्दाले फेरि यो speed कति हुन्छ? यो speed भनेको 90 अनि यो के छ भने कस अनि theta कति degree हो? 23 degree, so 23 degree. Clear छ? यदि यसलाई गरियो भने के हुन्छ? 90 sine 23 degree. यो त बुझेछौ नि component कसरी तोड्ने, मैले अस्तिकै क्लासमा भनेको थिएँ। Question हाम्रो यो हो र क्वेसनको figure हाम्रो यो हो। Figure मैले कसरी draw गरेँ बुझ्यौ? अनि यहाँदेखि यहाँसम्मको ठाउँलाई हामीले के भन्छौँ? Range भन्छौँ। So यति कुरामा confuse हुनु भएन। अब हामी कहाँ जान्छौँ? गिभेनतिर जान्छौँ। Given के के दिएको हो? गिभेनमा हाम्रो सबभन्दा इनिसियलमा के छ भने velocity. Velocity equal to के छ भने 90 metre पर second. अर्को के छ भने angle, angle is equal to कति degree हो? 23 degree हो। त्यसपछि के छ भने height of plain के भनेको छ भने height of plain, राम्रोसँग सुन है, के छ भने height of plain जब कति exact त्यो के थियो भने 114 metre थियो। So यहाँ हामीले के भन्न सक्छौँ? Height of plane 114। अर्को के छ भने distance of suitcase from the dog पत्ता लगाएको के छ भने how far, distance of suitcase from the dog, यानि कि यो जुन distance छ हाम्रो range कति होला, बुझ्यो? बुझ्यो कि बुझेन? यो range कति होला, ठिक छ। यति कुरा सोधेको छ। So सबभन्दा पहिला के हुन्छ भने हामीलाई थाहा छ H square मतलब S equal to UT plus half AT square. यो थाहा छ कि छैन? Hello, यो थाहा छ कि छैन भन्नु त? अब यस यहाँ भर्टिकलको कुरा गरेको छ भने के भन्छ भने vertical height भइहाल्छ हैन, UT अनि यो GT एको ठाउँमा जी लेखिदिने, त्यसरी गरेर गर्ने, बुझ्यो? So यहाँ के हुन्छ H is equal to UT plus half AT square, यो general equation भइहाल्यो। अब यसैमा height कति छ? 114 metre छ। 114 metre is equal to UT भनेको के भइहाल्यो भने U भनेको पहिला यो वाला हो, यसको के भइहाल्यो भने यसको speed कति छ? U sine theta into T, U sine theta into T, U sine theta कति छ? U भनेको कति degree हो? 90। U भनेको कति speed हो? 90। So you भनेको के भइहाल्यो हाम्रो एउटा त भइहाल्यो 90 sine theta into मतलब sign थिटाको value कति छ? 23। So 90 sine 23 degree into T plus half अनि GT square, जी भनेको 10, T square जस्ताको त्यस्तै। So यो के भइहाल्यो भने 114 equal to 90 into sine 30 गऱ्यो भने कति हुन्छ यो? 35.16 अनि plus half into 10 भनेको 5, 5 T square भयो। यो भन्नुको अर्थ के हुन्छ भने 5 T square अनि यो T छ है, यो T, 5 T square अनि यहाँ minus दिएछ यार, minus यहाँ 35.16 T minus 114 equal to 0। अब यसलाई हामीले solve गरेछ भने, त्यो relate गरेर गरेछ भने कति आउँछ होला value? T equal to के आउँछ यसको? 9.4 एउटा र अर्को के आउन सक्छ? -2। So दुवै value राखेर के गर्ने हामी? Solve गर्ने, बुझ्यो एकचोटि? अनि अर्को कुरा के बुझ्न सक्छु भने अब कसरी दुवै value नराख्ने, एउटै value निकाल्ने। So time जहिले पनि के हुन्छ भने पोजिटिभमा हुन्छ, time कहिले पनि के हुन्छ? नेगेटिभमा हुँदैन। So नेगेटिभवाला यो value छ, यसको मतलब यो value हुँदैन। So अब जुन यहाँ थियो नि, यहाँ तिमीहरूले जुन are equal to are भनेको range भनेको कति थियो हाम्रो? Range भनेको के हो? यो x एक्सिसमा हो। X एक्सिसमा के छ भने, यहाँ x एक्सिसमा के छ भने भिएक्स छ। भिएक्स भनेको के हुन्छ? भी यहाँको के हो? Are equal to के हुन्छ भने UT हुन्छ होइन? UT हुन्छ। अब U भनेको के भइहाल्यो? यो x एक्सिसको छ भने, यो x एक्सिसको छ भने यहाँ x एक्सिसमा के हुन्छ? 90 into cos 23 degree into time। Time भनेको कति आयो? 9.4। So यहाँ के गर्ने हामी अब? 9.4 अनि यसको value जति आउँछ त्यति यहाँ लेख्ने, into 9.4 गर्ने, जति आउँछ त्यही answer हुन्छ, बुझ्यो? यो तिमीहरूले एउटा यो ax square plus bx plus c यो वाला त पढेको थियो होला नि यस्तो equation तिमीहरूले म्याथतिर? Hello Sumit?
पढेको थियो।
त्यही equation लगाएर दुईटा value आउँछ अनि टाइमको value कहिले पनि negative हुँदैन, त्यसो पोजिटिभवाला लिएर बनाउने, बुझ्यो? अर्को एउटा राम्रो question river क्रसवाला। यो river क्रसवाला question तिमीहरूलाई हिजो गराएको थिएँ होइन?
त्यो short question छ।
Short question होइन, यो long question हो।
त्यो हामीहरूको short question भएको थियो त्यो river वालाको।
रिभरवालाको short question numerical थियो नि हिजो पढाएको, हिजो होइन अस्ति।
अस्ति त्यो short question मात्रै थियो।
ए sir. Numerical थियो, short Question थिएन त्यो।
भयो।
अरे हिजो नै अस्ति Numerical पढाएको थिएन नदीको केसवाला गधा?
ए।
यो के छ हेर त।
भएको थियो, भएको थियो।
तिमी आफै थिएनौ भने यहाँ हेर त, यो छैन भएको नदीवाला case, रिभरवाला? ल अब अर्को नदी रिभरको case आउँछ। So यो question कहिलेको भने 2069को हो, 2069। के छ भने क्वेसनमा भनेको a man wishes to swim across a river, a man wishes to swim across a river 600 meter wide. If he can swim at the rate of, if he can swim at the rate of 4 kilometer per hour, 4 kilometer per hour, चाहे सिधै 4 kilometer per hour in still water, in still water, and the river flows at, and the river flows at 2 kilometer per hour. Then in what direction, then in what direction must he swim to reach A point exactly के भन्छ, अस्तिको यस्तो same same question हो है। Opposite to starting point, when will he reach it? ल, यो question हेर त, question बुझ पहिला। के छ भने एउटा कुनै नदी छ होइन, एउटा कुनै के छ भने river छ, 600 metre wide हो। के हो? 600 metre wide होइन। यो रिभरको जुन speed छ नि, रिभरको speed कति छ? 2 kilometre per hour. के छ भने 2 kilometre per hour. अनि यो मान्छेको speed कति छ? मान्छेको speed कति छ अरे यहाँ? 4 kilometer per hour, 4 kilometer per hour. यदि अब यता नदी पानी चलिरहेछ भने यही डाइरेक्सनमा गयो भने के हुन्छ? VR equal to VR plus VS हो कि होइन? यो के हुन्छ डाउनवार्डको केसमा? तर अपवार्डको case आयो भने पानी यता चलिरहेछ, तिमी यता हिँडिरहेछौ, के हुन्छ? VU equal to VR minus VS। Clear छ? यस्तो आउँछ। अनि यहाँ सोधेको question के हो भने राम्रोसँग सुन है, what direction, एउटा डाइरेक्सनको कुरा सोधेको हो। के छ भने यहाँ एउटा what direction, डाइरेक्सनको कुरा सोधेको हो। अर्को के छ भने when will you reach it, टाइमको कुरा सोधेको छ। दुईटा कुरा यहाँ main हो, बुझ्यो? So अब दुईटा कुरा मेनमा focus लगाएर हामी बनाउँछौँ। Given के के छ भने width of river भनेको रिभरको बिचको distance कति हो? 600 metre हो। अर्को छ speed of man, speed of man भन्नुको अर्थ के छ भने भिएम कति हो? 4 kilometre per hour. अर्को छ speed of river VR equal to कति हो? 2 kilometer per hour. Time to cross river, time to cross river T equal to what, कति time लाग्यो? Direction of swimmer, यो दुवै निकाल्नको लागि दिएको है। Theta equal to what, यो र यो निकाल्नु पर्नेछ, ठिक छ। अब हेर, यहाँ हामीले figure बनाउनु पर्छ। यो त बुझाउनको लागि कन्सेप्टको लागि थियो है। अब यो मेटाइरहेछ। ल, so अब यहाँ हामीले के गर्न सकिन्छ भने suppose यो के छ हाम्रो नदी थियो होइन, यो सिधा हो है। यो के छ भने यो ए हो, यो be हो, यो C हो, यो river गइरहेछ। अनि यहाँ के छ भने ठिट्ठा degree हो। अब हेर यो के छ भने यो रिभरको width भनेको यो distance is equal to 600 meter यतिकै दिइसकेछ होइन। अब main भनेको हामीलाई ठिट्टाको value पत्ता लगाउनु पर्नेछ। यो भिएम छ, भिएमको अर्थ के भइहाल्यो भने यतातिर यो swim गरिरहेको छ, यो भिआर छ भन्नुको अर्थ यो नदी गइरहेको छ, ठिक छ। अब यस्तो केसमा हामीले के गर्न सक्छौँ भने sine theta equal to के हुन्छ, sine theta equal to के हुन्छ, यहाँ हेर यो 90 degree भइहाल्यो, यो के भइहाल्यो भने base, यो भइहाल्यो perpendicular, यो hypotenuse. Sine theta equal to के हुन्छ पढ P by H, P भनेको के भइहाल्यो भने यो बिए भन्नुको अर्थ भिआर होइन। Hello, बुझिरहेछौ? हेर यहाँ दुईवटा theta, यो theta भइहाल्यो भने be के भन्छ भने sine theta equal to के हुन्छ, P by H हुन्छ हो नि।
अनि P भनेको यहाँ के हुन्छ? यो P होइन, यो base हुन्छ, किनभने दुईवटा angle यहाँ भइहाल्यो। So यहाँ के हुन्छ? भिआर अनि by भिएम। भिआर कति degree हो? यो भिआरको speed कति हो? भिआरको speed यहाँ 2 अनि भिएमको speed कति हो? 4। भन्नुको अर्थ 1/2 sine theta is equal to 1/2। So theta is equal to sine inverse 1/2 is equal to 30 degree. So हेर, एउटा यो निस्कियो हाम्रो। अब main निकाल्ने भनेको time हो होइन। So टाइमको value के हुन्छ भने time is equal to के हुन्छ यहाँ AC by जुन कति distance travel गर्यो नि यो, so AC by अनि भिएम along AC, यो पुरै distance अनि यो पुरै distance by के हुन्छ भने यदि डिस्टेन्सको तिमीलाई आउँछ भने के हुन्छ भने तिमीले Pythagoras theorem लगाउन सक्छौ, त्यो भइहाल्यो होइन। नत्र हेर यो के छ भने कति distance छ र कतिको भेलोसिटीले गइरहेको छ। Simple velocity equal to के हुन्छ? Distance by time हुन्छ। हामीलाई के निकाल्नु पर्ने छ? Time छ। So time is equal to के हुन्छ? Time यता गयो भने के आउँछ? Velocity by sorry distance by velocity. So अब त्यही त हामीले गरिरहेछौँ, distance भइहाल्यो र यहाँको velocity के छ? भिएम छ। So distance चाहिँ कति भयो? Hello, एसीको distance कति भयो? यसको रिभरको width कति छ? 600 metre. अनि यसको distance कति भयो त? यहाँ cos theta छ होइन, theta लिएर गइरहेछ। अब theta कति हो? 30 degree हो। So VM cos theta, VM equal to कति थियो? 4 थियो। अनि 4 into cos कति degree भइहाल्यो? 30 degree. So 600 into 4 into cos 30 डिग्रीको अर्थ के हुन्छ? Root under 3 by 2 हो नि। यसलाई solve गर, यति minute आउँछ। ठिक छ? Hello,
Yes sir.
बुझ्यो नि यो? यसमा केही पनि छैन। हेर main कुरा के, ए sorry यार, main कुरा के थियो भने यदि मैले distance equal to velocity equal to के हुन्छ? Distance by time हुन्छ। Time equal to के हुनु पर्यो मेरो? Distance by velocity. So यहाँको जुन distance थियो नि, distance, त्यो distance के को थियो? एसीको distance. अनि velocity भनेको के थियो भने भिएम along AC. अनि यहाँ त theta पनि थियो, त्यही भएर यो distance 600 metre थियो। अनि यो भिएम भनेको के थियो? 4। अनि along AC छ भन्नु पर्दा त्यहाँ के थियो भने cos 30 degree, cos 30 degree is equal to 600 by 4 divided by cos 30 डिग्रीको value कति भयो? Root under 3 by 2। अनि एसीलाई 600 by 4 into 2 by root 3। यही कुरा मैले यहाँ माथि गरेको बुझ्यो। अनि sine theta equal to के हुन्छ? Always P by H हुन्छ। So P भनेको त्यहाँ भिआर थियो, H भनेको भिएम थियो, यहाँ 2 by 4 equal to 1 by 2 थियो, त्यही भएर 30 degree आएको थियो। Clear छ? बुझ्यो? So अब के छ भने पाँच छवटा अर्को, पाँच छवटा त त्यही maximum भनेको पाँच छवटा numerical छ। यो पाँच छवटा numerical अब भोलि सकाइदिन्छौँ, त्यसपछि अर्को टपिकमा जान्छौँ हामी। ठिक छ? केही confusion छ आजको क्लासमा?
छैन।
So आजको लागि यति नै। अनि तिमीहरू यसको note बनाउँदै गर है, यो video अलिकति upload त म गरिदिन्छु, तर तब पनि तिमीहरू के गर भने note बनाउँदै गर, कसरी बनायो होइन, कसरी गर्यो। अब एकैचोटिमा छिटो छिटो त सार दिँदैन, पहिला त तिमीहरूले सिकाइरहेको हुन्छु, यो गर त्यो गर। ल आजको लागि